हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। भारत सरकारले भारु 500 र 1000 दरको नोटको कारोबारमा बन्देज लगाएपछि यसको असर नेपालका सीमावर्ती बजारहरूमा व्यापक रूपमा देखिएको छ। उपचार गराउन भारत जानेदेखि लिएर ठूलो मात्रा नभई सामान्य किनमेलका लागि भारतमा निर्भर रहने सीमावर्ती क्षेत्रका जनताहरु प्रत्यक्ष प्रभावित बन्दा राजस्व बुझाउनेहरूको संख्यामा पनि उल्लेख्य रूपमा कमी आएको छ। यस निर्णयले हरेक महिना चलायमान रहने सीमावर्ती भारतीय बजारहरु पनि सुनसान बनेका छन्। एक रिपोर्ट।
भारतले मंगलबारको मध्यरातदेखि लागू हुने गरी भारु 500 र 1000का नोट बजारमा चलाउन रोक लगाएपछि झापाका सीमावर्ती सहरहरूमा समेत त्यसको असर परेको छ। झापासँग सीमावर्ती भारतीय पानी ट्याङ्की, नक्सलवाडी साथै सिलगढी बजारमा 500 र 1000 नोटको चलनचल्तीमा रोक लागेपछि बजार सुनसान अवस्थामा पुगेको छ। झापामा भारतीय नोटको कारोबारमा संलग्न मनी चेन्जर, अवैध कारोबार गर्नेहरू, भारतीय नोट संकलन गरी बढी मूल्यमा बिक्री गर्ने होटल व्यवसायी, व्यापारी, व्यवसायी र भारतीय बिरामीलाई लक्षित गरी खोलिएका आँखा अस्पतालहरू प्रत्यक्ष मारमा परेका छन्। यहाँबाट सीमावर्ती सहरमा उपचारका लागि जाने बिरामीदेखि सामान्य किनमेल गर्न भारत जाने सर्वसाधारण नेपालीलाई भारु प्रतिबन्धको असरले छोएको छ। आफूसित रहेको भारु नोट भारत सरकारले दिएको अवधिमा साटिने वा के हुने भन्ने विषयमा पनि सीमावर्ती क्षेत्रका नेपाली चिन्तित बनेका छन्। त्यसका साथै नेपाली उपभोक्तामा बढी आश्रित हुने झापाका सीमावर्ती भारतीय बजारमा पनि यसको प्रभाव देखिएको छ।
हामी दिल्लीसम्म हिँडेको हौँ। अब उहाँ जानको लागि पैसाले कमी हुने रहेछ भारूको। साट्न खोज्दाखेरि हामीले पैसा पाइरहेको छैनौँ यहाँनिर।
उता भारू लिएकै छैनन् दोकानदारहरूले। सटर लाएर बसेका छन्, व्यापार ठप्प छ, यताउता मान्छे कम्ती चलेको छ, बिमार आजार हस्पिटल स्कुल जाने मान्छेलाई समस्या भएको छ। त मोदीजीले त राम्रै गर्नुभएको होला उहाँका लागि, तर यहाँ हामी सर्वसाधारणलाई अहिलेको लागि चाहिँ अलिकति कष्टकर दुःखदायी भयो।
सामान्य रूपमा अहिले धेरै घटेको छ बिरामीहरू। यो सबैजना चाहिँ अहिले आफ्नो पैसा चाहिँ कहाँ कसरी समाधान गर्ने, कसरी त्यसलाई त्यो समस्यालाई सुल्झाउने भन्नेतिर चाहिँ लागेका छन्। अहिले अपरेसनका लागि या उपचारको लागि नेपालमा आउने बिरामी चाहिँ अलिक घटेको जस्तो महसुस भएको छ हामीलाई।
काकडभिट्टा स्थित नेपाल ब्याङ्क लिमिटेड मनी चेन्जरहरूमा समेत भारु 500 र 1000को नोट प्रतिबन्धको असर देखिएको छ। मेची भन्सार कार्यालयको यात्रु शाखामा पैठारीदेखि दैनिक उपभोग्य सामानको राजस्व बुझाउनेहरूको संख्यामा समेत कमी आएको छ, जसले गर्दा राजस्व असुलीमा समेत कमी हुन गएको भन्सारले जनाएको छ। भन्सार प्रमुख भीम अधिकारीले बुधबारदेखि नाकामा दुवै देशका नागरिकहरूको आवत जावतमा नै कमी आएको बताउनुभयो।
मैले हेरिरहँदाखेरि यात्रुहरूको आगमन पनि कम भएको छ र सवारी साधनहरू जो अस्थायी पैठारी भएर आउँथे तिनीहरूको पनि सङ्ख्या कम भइरहेको छ र जसले चाहिँ डाइरेक्ट खरिद गरेर ल्याउँथे पारिपट्टिबाट त्यस्ता सेवाग्राहीहरूले मालवस्तु पनि कम ल्याइराखेको मलाई सूचना प्राप्त भएको छ र त्यो सूचना हाम्रो कार्यालयबाटै मैले चाहिँ जानकारी लिएको छु र निश्चय नै अन्यत्र जस्तो प्रभाव परेको छ त्यस्तै किसिमको प्रभाव स्वाभाविक रूपमा यस नाकालाई पनि परेको छ।
झापा उद्योग वाणिज्यका अनुसार जिल्लामा दैनिक 1 करोडसम्म भारतीय रुपैयाँको कारोबार हुने गरेको छ। अधिकांश व्यापारी वा मनी चेन्जरसँग ठूलो परिमाणमा त्यस्ता नोट मौजदात रहेको जनाइएको छ। पूर्वाञ्चलमा सबैभन्दा बढी मोरङ र झापामा भारतीय नोटको कारोबार हुने गरेको छ। झापामा 36वटा र मोरङमा 24वटा मनी चेन्जर सञ्चालनमा छन्। यसबाहेक कतिपय व्यापारीले भारतीय नोट संकलन गरी बढी मूल्यमा बिक्री गर्ने गरेका छन्। सीमावर्ती क्षेत्रमा नेपाली बासिन्दा र व्यापारी व्यवसायीले भारततर्फ आवतजावत गर्नका लागि जोहो गरेर राखेका भारु 500 र हजारका नोटको चलनचल्तीमा रोक लागेपछि बिचल्लीमा परेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।